मणिराम विश्वकर्मा उहाँको देब्रे खुट्टाको घुँडादेखि मुनि छैन। बैशाखीको सहारामा हिँडडुल गर्नुहुन्छ। सङ्घर्ष छ जीवन। तीन पाङ्ग्रे सवारी साधन अटो चलाएर भित्री बाटोहरूमा मजाले गुड्नुहुन्छ अनि गन्तव्यसम्म पुगेर धेरै मानिसलाई यात्राको रूपमा सहज रूपमा पुर्याउने र ल्याउने गर्नुहुन्छ। उहाँको देब्रे खुट्टाको घुँडादेखि मुनि छैन, बैशाखीको सहारामा हुनुहुन्छ। अटो कसरी चलाइराख्नु भएको छ? नमस्ते छ हजुरलाई, स्वागत छ।
सर नमस्ते।
तपाईँको नाम मैले सही भने?
हजुर सर।
तपाईँको देब्रे खुट्टाको घुँडाभन्दा मुनि कसरी चाहिँ यस्तो हुन पुग्यो?
यो सर आफ्नै घर बनाउँदा काठ दाउराले च्यापेर चोट लाग्यो, त्यसपछि घाउ सन्चो हुने स्थिति थिएन, त्यही भएर खुट्टै निकाल्नु पर्यो, काटेर फाल्नु पर्यो।
काटेर फाल्नु पर्ने भयो है। कति वर्ष पहिले?
त्यो 10 वर्ष पहिले हो सर, 10 वर्ष, 10 वर्ष ठ्याक्कै भएछ।
10 वर्ष पहिले फाल्नु। 10 वर्ष पहिलेको र अहिलेको जीवन अथवा त्यही दिनहरू सम्झिँदाखेरि,
धेरै फरक छ सर। अब उतिखेरको जीवन जिन्दगी कस्तो थियो होइन, अब जता गए पनि जान सक्ने, हिन्डुल गर्न सक्ने, जे काम गरे पनि गर्न सकिने स्थिति थियो। अहिले चाहिँ अब अरू काम गर्न सकिन्न नि त होइन।
तर यो अटो चलाइराख्नु भएको छ कि कति सजिलो, अप्ठ्यारो हुँदैन तपाईँलाई अटो हाँक्नलाई?
यो सर खासै त्यस्तो अप्ठ्यारो छैन।
उकालो यो ओह्रालो बाटोमा जाने बेला
हजुर, खासै अप्ठ्यारो त्यस्तो मानिन्न हजुर, मजाले।
मजाले चलाउन सक्नुहुन्छ।
अहिले त अब 2 वर्ष पनि लगभग भइसक्यो जस।
अटो चलाएको 2 वर्ष भइसक्यो।
हजुर, सजिलै हुन्छ, त्यस्तो अप्ठ्यारो।
कमाइ कस्तो छ अटोमा?
कमाइ त्यस्तै हो सर, फिक्स हुँदैन, कहिले अब राम्रै हुन्छ कहिले हुँदैन, त्यस्तै हो।
घर गृहस्थी चलेकै छ।
हजुर, अब त्यही हो, घर गृहस्थी त के चल्नु, त्यही आफ्नो जे होस्, अरूसँग केही मागेर खाम यसो उ गरौँ भन्ने छैन।
हजुर,
जस आफै कमाएर आफै आफ्नो पकेट खर्च, जेब खर्च, अब यताउता घर खर्च अलिअलि यता चलेकै छ।
चलेकै छ भन्नुहोस् है। हजुर, हुन्छ, छुट्छौँ है, फेरि कुराकानी गर्छौँ ल।
ल हस् सर, धन्यवाद। हस्।